के भन्नुपर्छ मलाई थाहा छैन होइन। अब जे भए पनि उहाँलाई
मेरो बहिनीको युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला भनेर भनिदिनु न।
ल भयो त, मैले भनिसकेँ, उहाँले बुझिसक्नुभयो होइन। सबभन्दा सानो घर बनाउनु खोजिरहेको छौँ होइन।
कहाँ, कुन ठाउँमा?
यहाँ तल अलिकति।
कान्छा दाजु त आमामा पहिला कम नाच्नुहुन्थ्यो, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै भन्नेमा।
त्यो कुराहरू छ।
के? लु खोल्नु पर्यो आज यहाँ।
जुन यो हाम्रो होइन, जति किन्यो नि सामान, त्यो फर्काउने ऊ छैन, तर 2-3 सालको पैसा यहाँ ठिक भइरहेको छैन।
हजुर, हजुर, कसले चलायो त?
चलायो अब कसले चलायो, अब भरे भोलि नै थाहा हुने कुरा।
अनि त्यो त कहाँ त्यसरी चलाउनु त मिल्दै मिल्दैन नि कान्छा दाजु। Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म गाउँमा छु अनि मेरो साथमा हुनुहुन्छ हाम्रो गाउँको एकदम जोसिलो फुर्तिलो कान्छा दाजु। अनि आज चाहिँ कान्छा दाजु घुम्दै घुम्दै हाम्रो घरमा आइपुग्नु भएको छ। अनि आज चाहिँ कान्छा दाजुसँग यसो भ्लग बनाऊँ मेमोरीको लागि, कान्छा दाजुलाई पनि यसो युट्युबको वालमा राखिदिउँ भनेर म चाहिँ कान्छा दाजुसँग भिडियो बनाउँदैछु। अनि आज कान्छा दाजुले चाहिँ के के उहिलेको कुराहरू गर्नुहुनेछ, भन्नुहुनेछ। अनि तपाईँहरूले पनि हेरेर साथ दिनुहोला अन्तिमसम्म। कान्छा दाजु अनि के छ त?
ठिकै छ बहिनी।
अनि हामी त भेट नभएको पनि धेरै भयो नि कान्छा दाजु।
के गर्नु हजुर, हामी अब यसो गाउँतिर, अब तपाईँहरू अब परदेशतिर होइन, त्यही भएर पनि भेट्नु हुनु सक्नुको कारण त्यो हो।
ए अँ नि त दसैँ लाग्यो। कान्छा दाजु अहिले कतिको रमाइलो भएको छ तपाईँलाई?
ठिकै नै छ भन्नु त बहिनी, अब अरू त के भन्नु र,
दसैँ एकदम लागेको छ नि है कान्छा दाजु?
भर्खर आजदेखि चाहिँ सुरु हुँदैछ।
हो आजदेखि। आज त उयो जमरा छर्नुभयो?
दसैँ लागिहालेको छैन होइन, छरिसकेको अब होइन, आजदेखि थोरै
कति छर्नुभयो? कान्छा दाजुकोमा टिका लाउन जाने हो, दक्षिणा कति दिनु हुँदो रहेछ हेरौँला।
दक्षिणा त यसो जमारा दिए पनि पुग्छ भनेर म बहिनीहरूलाई म त्यही भन्छु।
अँ कान्छा दाजुले त दक्षिणै दिनुपर्छ, जमराले हुँदैन हामीलाई।
यसो मैले त त्यही भने, यसो जमारामा अलिअलि त्यो त हुनु नै सक्छ होइन।
अलिअलि त के हो, हात्ती हात्ती हुनुपर्छ,
हात्तीभन्दा यताको त कुरा पनि छैन नि त अहिले त जमानै हो।
यस्तो हात्ती हुनुपर्छ हामीलाई, हात्ती।
के गर्नु एकछिन म
हाम्रो त घर बेनी माया त झपली। हाम्रो गाउँको भ्यू यस्तै छ है साथीहरू। बोल्नु न।
एउटा टाइम
कान्छा दाजु अब घर जाने कि जाने भन्नुहुँदैछ, अनि त्यही भएर म चाहिँ यहाँ कान्छा दाजुलाई एउटा भिडियो बनाऊँ भनेर यहाँ रोकिरहेको छु। कान्छा दाजु बोल्नु न, बोल्नु न।
के मैले बोल्नु, त्यहाँ कुनै मेरो ठाउँ छैन।
ऊ काकीले के भन्दै हुनुहुन्छ सुन्नु, उता ऊ काकीले
भोलि मैले हानिसकेको,
कान्छा दाजुको गीत लगाइदिएको क्या उहिलेको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै भन्ने।
हानेको त काकी
साँच्ची होला जमानामा त हाम्रो कान्छा दाइ त यो हाम्रो गाउँको त डन हो नि, डन। अहिले पो अब अलिक बुढो हुनु भएर कसम, नत्र भने त कान्छा दाजुले हाम्रो गाउँ त एक्लै हल्लाउनुहुन्थ्यो। हजुर लु लु कान्छा दाजु।
के गर्नु
अनि हाम्रो कान्छा दाजु,
गर्ने अवस्था छ मेरै भिडियो त
कान्छा दाजु ऊ यता पनि रोड खनेको रहेछ होइन?
सबै छ।
त्यो पारीको गाउँहरू चाहिँ भिरगाउँ, पाथिबारा, सातमारा, सोभे, अनि पारी खोटाङ भन्छ। यता हाम्रो घर। उसब यता हेर, आमामा उसब त कति राम्रो हाँस्छ। यहाँ फुल फुलिरहेछ। हाम्रो मम्मीको कुखुराहरू माथि गएर बसिरहेछ। कहाँ हिँडेको? घाँसै काट्नु खुर्केर आयो जोबान हुर्केर। आयो मेरो खुट्टा दुखेर। यिनीहरू चाहिँ घाँस काट्नु जाँदैछ, म पनि घाँस काट्नु जाऊँ भनेको, मेरो खुट्टा दुखेर म चाहिँ सकेको छुइनँ। हाम्रो कान्छा दाजु, अनि हाम्रो कान्छा दाजु यसरी हाम्रो कान्छा दाजु आउनुहुन्छ हाम्रो घरतिर, खुसी लाग्छ। जे भए पनि हामीलाई सम्झेर आउनुहुन्छ, खुसी लाग्छ होइन कान्छा दाजु? दसैँमा पनि आउनु है,
दसैँमा त
तिहारमा देउसुरे खेल्नु जानु होला होइन कान्छा दाजु
देउसीरे खेल्नु त हाम्रो त्यो उनी हो नि, क्लबबाटै हो।
क्लबबाट? अनि के अनि यो पालको चाहिँ के छ?
र
यो पालको चाहिँ तिहारमा देउसुरे खेलेर के किन्ने के गर्ने के छ?
हामीले सानो घर बनाउनु खोजिरहेको छौँ होइन, अलिकति यहाँ तल अलिकति पैसाले पुगिरहेको छैन।
कहाँ, कुन ठाउँमा? कुन यहाँ तल भनेको कहाँनिर?
यहाँ
कहाँ यहाँ उहाँ भनेको त्यो ठाउँ भन्नु न, ग्रान्डमा?
हो, होइन गिरानदेखि त अनि त्यो भइरहेको छैन, अलिकति हामीले पुऱ्याएको छैनौँ,
ए त्यो हाम्रो काकीहरूको बारीमा? ए
पैसा पुऱ्याएको छैनौँ, अहिले खेल्छौँ अनि बनाउँछौँ।
ल ल कान्छा दाजु, लु देउसुरे रमाइलो गर्नुपर्छ ल कान्छा दाजु, देउसुरे खेलेर।
भोक लाग्यो त्यत्रो, हामीले पनि त्यत्रो डेक दुनियाँ होइन किनेको छौँ, हामीले अब सबै कुरो नै गरेका छौँ, नगरेको होइन।
हजुर,
र अलिकति हामीलाई अहिले पैसाको अभावले गर्दाखेरि त्यो जुन हामीले सामान थन्काउनु पाएका छैनौँ,
सामानहरू चाहिँ कहाँ छ?
तल्लो घरमा छ, त्यो थन्काउने ठाउँ बनाउन हामीले सकिरहेका छैनौँ।
ए ए
र अहिले जुन अब होइन तिहार सिहार अब यो आउँदाखेरि हामी भएन भने आफ्नै पैसा पनि हालेर होइन हामीले बनाउने नै
के हजुर, यो पाल त सुन्तलै के भएर फलेन नि कान्छा दाजु? तपाईँहरूकोतिर कतिको फल हो?
छैन। यता तलतिर थोरै थोरै छ,
हाम्रो त तर हेर्नु न, ऊ रुखै रुख छ हाम्रो बारीतिर।
यहाँ दुई तिन ठाउँमा चाहिँ होइन सुन्तला फलेको देखिँदैछ, अन्त त्यति सुन्तला फलेको देखिँदैन यहाँ भुवनहरूको घरमा होइन, अनि रहेछ अलिअलि मुकेशहरूकोमा।
हजुर, कता कता कान्छा दाजु? हजुर, तर हाम्रो त बुढो पनि भइसक्यो क्या अहिले हो, अहिले त सबै मरिसक्यो।
के गर्नु त बहिनी, अब
कुहिरो माथिबाट कुहिरो झरेको छ, घरि जाडो हुन्छ, घाम पनि लाग्छ, के भएको के यो दिन?
सबै बेला पुगेपछि मर्नै पर्छ, त्यो अजम्बरी ठाउँ न बहिनी,
आया कान्छा दाजु खुट्टा दुखेर अब त बानी भइएछ कि क्या हो नि, यस्तो खुट्टाहरू दुखेर।
बानी त हो त नि त्यो त।
जानु हुने नजान्नु एकछिन, नजानु न। ओहो घाम लाग्यो साथीहरू, घाम पानी घाम पानी घाम पानी, स्यालको बिहे भन्छ अरे नि त घाम पानी भयो भने। टिकटकमा मलाई फलो गर्नु, लाइक कमेन्ट गर्नु है कान्छा दाजु। ल
त्यही त मैले सकेको छुइनँ भन्दैछु, म भरे आउँछु भन्दैछु बहिनी।
ल आउनु ल, भरे म बनाइदिन्छु तपाईँको।
छ थुप्रो त्यस्तो, तर मैले त्यो चाबा चलाउनु हेरेको नि।
कस हजुर कान्छा दाजु? खोइ कान्छा दाजुले के भन्नुहुन्छ के भन्नुहुन्छ?
मैले तपाईँको भेटेको छुइनँ भन्दैछु त,
मम्मी सुँगुर के भएर कराउँदैछ?
भोक लाग्यो नि त्यसलाई पनि के भोक लाग्दैन?
तेरो आयु अब धेर छैन के, नकरा, मलाई काट्नु आँट्यो भनेर होला है।
के यत्रो सुन किन काट्नु त नि?
हाम्रो गाउँ त साह्रै राम्रो है कान्छा दाजु, जे पनि हुने जे पनि हुने, जाडो पनि त्यति नहुने, गर्मी पनि त्यति नहुने, एकदम राम्रो छ क्या हाम्रो गाउँ चाहिँ।
हाम्रो जस्तो यस्तो त कहाँ। सबभन्दा ठुलो कुरो न मैले त गाजा पो राम्रो हेरेँ
खोइ कान्छा दाजु?
उति देखाइदिनु त
ए यो त बाख्रालाई,
बाख्रालाई यसो छेर्पाले होला।
अँ हाम्रो त बाख्रालाई है, यो त औषधि हुन्छ अरे क्या, कि तपाईँलाई पनि
त्यही हो, राम्रो रहेछ नि त। छैन म त्यस्तो त्यति धेरै कुरा थोरै थोरै अब कुनै ठाउँमा साथीहरूसँग हुँदाखेरि
हाम्रो सुँगुर करायो के। कति राम्रो देखिन्छ क्या हरियाली।
के गरेर के बाटो
के कान्छा दाजु?
तपाईँ यत्रो चलाउनु हुँदो रहेछ, मैले भेटेको छुइनँ क्या तपाईँको।
के कान्छा दाजु? के
यस्तो होइन टिकटकहरू भेटेकै छुइनँ मैले।
भरे आउनु न, तपाईँको फोन लिएर आउनु न। कहाँ चार्ज गर्नुभएको छ?
यहाँ तल तल
कहाँ तल? ए ऊ तपाईँको उमा के कुद्दैछ? ए हेर्नु त। ल ल लु अब जानु हुने, भरे आउनु ल कान्छा दाजु। बा बिर्सिनुहुन्छ, आउनु।
आउँछु आउँछु क्या, तर मैले जानिराखेको छुइनँ।
के चाहिँ?
तपाईँले जुन जुन जे जे चलाउनु हुँदैछ नि त्यो मैले भेटेकै छुइनँ। जुन मैले त्यो कहाँबाट खोल्नु, म फेरि त्यो
ए ल म अनि चलाउँछु भनेको होइन अघि।
चलाउनु त चलाउँछु तर भएन, कहाँबाट चल्ने हो त्यो मलाई थाहा भएन क्या।
ए ल ल्याउनु न भरे म यहाँ वाइफाई हाम्रो कनेक्ट गरिदिएर तपाईँकोमा म उयो चलाउने बनाइदिन्छु ल।
ल हुन्छ,
अनि तपाईँको त्यहाँ टिकटक त बनाइहाल्नुपर्छ नि फेरि तपाईँले।
त्यो त भेट्नुभएको रहेनछ भन्ने मलाई थाहा भएको थिएन।
अँ मैले भेटेकै छुइनँ।
तपाईँहरूको पनि मैले भेटेको छुइनँ।
अनि बनाउनु हुँदो रहेछ त नि, अनि त्यसैबाट चलाउनु न नि।
त्यसबाट चलाएर भएन,
के भयो, कसले बनाइदिएको पहिले चाहिँ?
ऊ आफूले के गर्दा हुन्छ मलाई नै थाहा भएन। उसले अब त्यति खोइ किन हो, त्यही भएर म अल्मलिएको छु क्या।
ल भरे लिएर आउनु ल, म बनाइदिन्छु नि।
ल म अब झरिहाल्छु।
त्यस्तो त म बनाइदिइहाल्छु नि, आउनु। वाइफाई छ, वाइफाई कनेक्ट गरिदिउँला।
वाइफाई चाहिँ यहाँ घरिघरि यस्तै छ नि, सबै ठाउँमै छ।
अनि टिकटक बनाउनु कान्छा दाजु।
त्यसमा त्यो त मेरो भेट्नुभएको रहेछ होइन, तपाईँले पनि, तपाईँको पनि मैले भेटेको छुइनँ र अरूको पनि यहाँ सुन्नु प्राय धेरै जस्तो भेटेको छैन होइन।
टिकटक होइन, टिकटक चाहिँ होइन कान्छा दाजु, यस्तो के यस्तो के
अन्त अन्तको मात्रै सबै भेट्ने मैले अन्त अन्तको मात्रै हो। गाउँको त मैले होइन कुनै ऊ नै भेटेको छुइनँ।
यस्तो के हजुर, यस्तो कान्छा दाजु नाचेर डान्स चाहिँ गरेर हाल्नुपर्छ क्या, अनि टिकटकमा भाइरल भइन्छ।
मैले कसरी जानिनँ कसरी
डान्स त तपाईँलाई गर्नु आउँछ है, तपाईँ त जान्नुहुन्छ नि त नि।
सायद छैन होला, छैन होला,
उहिलेदेखि तपाईँ त अनि उहिले त अनि कम डान्स गर्नुहुन्थ्यो त। तपाईँलाई त आउँछ है,
छैन होला।
तपाईँलाई त आउँछ है कान्छा दाजु डान्स गर्न। हाम्रो कान्छा दाजु त आमामा पहिला कम नाच्नुहुन्थ्यो। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै भन्नेमा। कान्छा दाजु त
त्यस्तो नाच त त्यो डान्स चाहिँ नगर्ने भयो।
कसम हाम्रो गाउँमा चाहिँ कान्छा दाजुले गर्दै हाम्रो क्लब चलेको है पहिला।
जुन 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 क्लबहरू चल्यो त्यो त हामी होइन, चारजनाको हात छ, चारजनाको हात छ,
तपाईँकै हात छ है दाजु हाम्रो क्लब चल्नुमा चाहिँ। अँ म त अरू त भन्दिनँ, म त तपाईँ नै हो।
चारजनाको हात छ।
तपाईँ जतिको त अरू त ननाचेको अरू त्यतिको।
900को होइन, यत्रो यत्रो त्यतिखेर के भन्थ्यो, टेप्ली कोट हो, त्यो लिएर हामीले 61,000 पैसा उठाएको
हजुर। गाउँमा
गाउँमा होइन। हामी ऊ पनि गयौँ, साथीभाइ पनि गयौँ।
61,000। आमामा कान्छा दाजु म त्यस बेला कत्रो थिएँ? म त सानो थिएँ होला है त्यस बेला त।
हिँड्नु त हिँडेकै होला जस्तो लाग्दैछ मलाई,
म त हिँडिनँ होला
हिँडेको होला। अनि ऊ के अरे निकाल बस गइयो, निकाल बसमा छुट्याएर हामी आयौँ, सक्यौँ, नसकेर फेरि पछाडि जानु पऱ्यो नाच्नको लागि।
नाच्न।
हो त्यतिखेर 61,000 उठाएर सबै कुरो यो सामानहरू किनेको हो। अनि यस पछाडिको चाहिँ अब यहाँ हुँदैछ कुराहरू निकै गहिरो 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 कुराहरू छ।
के के लु खोल्नु पर्यो आज यहाँ।
जुन जुन यो हाम्रो होइन जति किनियो नि सामान त्यो थन्काउने ऊ छैन, तर 2-3 सालको पैसा यहाँ ठिक भइरहेको छैन।
हजुर हजुर। कसले चलायो त?
चलायो अब कसले चलायो, अब भरे भोलि नै थाहा हुने कुरा
अनि त्यो त कहाँ त्यसरी चलाउनु त मिल्दै मिल्दैन नि कान्छा दाजु।
भइरहेको छ। अब हिँड्ने अब हामी नै हो, हामी अग्रज नै बन्नुपर्छ होइन। सबै कुरो सामान हामीले किनेका छौँ। गाउँलाई कुनै सामानको होइन अर्को गाउँमा लिनु जानु छैन, डेकदेखि लिएर सबै सबै छ।
सबै छ नि है कान्छा दाजु हाम्रो त। एकदम हाम्रो गाउँ चाहिँ एकदम राम्रो के हो है कान्छा दाजु।
तर एउटा
बजार नजिक अनि एकदम हावापानी मिलेको। अब हाम्रो गाउँ मान्छेले गर्न चाहिँ सक्नु पर्यो होइन, जे पनि हुन्छ क्या हाम्रो गाउँमा है कान्छा दाजु।
सबभन्दा ठुलो भयो। अनि त्योभन्दा पनि
अब यस्तो यो तरकारी बाली लाउँछु भन्दा पनि भयो, फलफुलहरू रोप्छु भन्दा पनि भयो, अनि यो नबाली जे लगाउँदा पनि हुन्छ क्या।
जे गर्दा
हाम्रो गाउँमा चाहिँ एकदम राम्रो छ क्या है कान्छा दाजु।
मैले चाहिँ खोज्दैछु होइन, अहिले खोजिरहेको छु जुन हाम्रो सामानहरू कता कता म के देख्दैछु,
अलि ठुलो स्वरले बोल्नु न।
तर सबैभन्दा ठुलो कुरो मैले सत्य कुरा गरेको हो कि असत्य कुरा गरेको हो, यो यसमा गाउँलेले पनि बुझ्छन्।
हो।
सत्य कुरा बोल्नुपर्छ भने म जतासुकै जुनै नेता होस् होइन, उसको अगाडि पनि म बोल्न सक्छु अनि त्यही भइरहेको छ।
ए ए अँ त्यो त निकाल्नु लाउनुपर्छ नि दाजु, कहाँ त्यो अरूले खाएर हुन्छ, हामी दुःख गरेर रातभरि हिँड्ने होइन।
होइन, त्यो पनि यहाँ सुन्नु है, त्यो पनि कुनै ठुलो कुरो छैन। हामीले जस्ता किन्ने हो होइन, सानो घर बनाउन हामीलाई पनि सिप छ होइन, हामीले पनि बनाउन सक्छौँ क्या। हामीले के किन्नुपर्छ,
के के किन्नु हुने?
थोरै थोरै अब त्यही जस्ता सबभन्दा मुख्य होइन, अनि काठ, त्यति हो।
हजुर। काठ र जस्ता अनि वाल लगाउने होला नि त नि।
काठ वाल नहाल्ने जस्तैले गार्ने हो, सोच चाहिँ त्यो हो।
ए होइन, जस्ता त अलिक मकिन्छ हौ कान्छा दाजु, वाल नै हाल्नुपर्छ।
के गर्ने गर्ने यहाँ त्यो भइरहेको छ होइन, यहाँ भित्रभित्रको कुरा हो यो भनेको, अब त्यति देखा पनि परिहालेको छैन।
बनाउने चाहिँ त्यही हाम्रो काकीहरूको बारीमा।
त्यही नै हो,
ए ए ए
त्यही नै हो। अब हाम्रो सामानहरू गएर हेर्दा पनि हुन्छ, अलिक उ भइरहेको छ क्या
के भइरहेछ?
त्यो त्यत्तिकै अब होइन,
ए ल म अब एक दिन हेर्छु कान्छा दाजु।
विसर्जन नै हुँदैछ नि त। एउटा घर बनायो भने त्यसलाई राख्ने ठाउँ होइन। अब हाम्रो सामान यहाँ सुन्नु, भिरगाउँ काफी भएर सबै पुग्छ।
हो। अनि कति कति लिनुहुन्छ भाडा?
भाडा डेकको 1000 रुपियाँ हामी लिन्छौँ होइन।
अँ
अनि ऊ के अरे त्यो कन्टीहरू हुन्छ नि, त्यस्तोहरू लग्यो भने 500।
हजुर। ए ए ए ल ल कान्छा दाजु, लु अब केही भन्नु बाँकी छ कान्छा दाजु?
सबभन्दा ठुलो कुरो त्यति नै हो।
ए ल हुन्छ। अनि मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ यहाँ? यो त सारा संसारले हेर्छ, के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु न कान्छा दाजु।
के उहाँलाई के भन्नुपर्छ मलाई थाहा छैन होइन। अब जे भए पनि उहाँलाई मैले
मेरो बहिनीको युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला भनेर भनिदिनु न।
ल भयो त, मैले भनिसकेँ, उहाँले बुझिसक्नुभयो होइन। सबभन्दा ठुलो कुरो त्यति नै हो।
सकियो कान्छा दाजु?
भयो।
होइन सकेकै हो।
त्यसरी नै गर्नु न, तपाईँलाई लाग्दैन, तपाईँलाई पर्छ खोल्नु मात्रै पाउन मेरो
एकचोटि हाँस्नु अब। हेलो साथीहरू, आजको लागि चाहिँ आज चाहिँ यति नै। अनि आज चाहिँ कान्छा दाजुसँग छोटो मिठो गफ भयो आज हाम्रो घरमा आउनु भएर। अनि आज कान्छा दाजु जानुहुने अरे, अनि कान्छा दाजुको मोबाइल भरै लिएर आउनुहुन्छ अरे। मैले चाहिँ टिकटक खोलिदिनु अरे कान्छा दाजुलाई, अनि भरै फेरि आउनुहुन्छ। अनि आजको लागि चाहिँ हाम्रो भिडियो यहीँ इन्ड हुन्छ।
टिकटक सबै चलिराखेको छ, तर एउटाबाट चलेको छैन क्या।
अनि अन्तिमसम्म हेरिदिनु होला। अनि अब चाहिँ नेक्स्ट भिडियोमा।